यो पाइथनको हाम्रो नयाँ कोर्समा म सबैजनालाई स्वागत गर्न चाहन्छु। यसमा हामीले पाइथनलाई एब्सोल्युट बिगिनर लेभलदेखिबाट एडभान्स लेभलसम्म पुगेर प्रोजेक्ट्सहरू पनि गर्छौँ। तपाईँ यदि IT फिल्डमा नयाँ हुनुहुन्छ भने पनि यो कोर्सलाई पढ्न सक्नुहुन्छ। पाइथन सिक्नु भनेको आजको एआई एरामा एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यसैले let's dive in. आज हाम्रो यो पाइथन प्लेलिस्टको पार्ट 1 हो। त्यसैले आज हामी पाइथनलाई कसरी इन्स्टल गर्ने भनेर सिक्छौँ, त्यसपछि हामी भिएस कोडलाई इन्स्टल गर्छौँ, त्यसपछि हामीले पाइथनमा हेलो वर्ल्डलाई लेख्छौँ र त्यसपछि हामीले पाइथनमा कमेन्ट भनेको के हो त्यो कुरालाई बुझ्छौँ। So let's start our class. र सबभन्दा पहिला पाइथनलाई हामीले 2026मा किन पढ्ने भन्ने कुरा बुझौँ, अनि त्यसपछि पढ्न अझ रमाइलो हुन्छ। सो फर्स्ट पोइन्ट छ, Python is the top choice for AI and machine learning. अहिले एआईको एरा हो, त्यसैले गर्दाखेरि पाइथन भनेको चाहिँ एआईको लागि टप चोइस हो। त्यसैले पनि पाइथन पढ्नु एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि you can build your own AI apps, not just use them. So हामीले चाहिँ जस्तै च्याट जिपिटीहरू युज गर्छौँ, अरू अरू चिजहरू युज गर्छौँ, त्यस्तो एपलाई हामीले आफै बनाउन सक्छौँ पाइथन पढिसकेपछि। अनि हामीले त्यसपछि टास्कहरूलाई अटोमेट पनि गर्न सक्छौँ पाइथनको युजबाट, जसले हाम्रो धेरै टाइमहरू बचाउँछ। त्यसपछि पाइथन सिकिसकेपछि हामीले चाहिँ हाई पेइङ जब्सहरू पाउन सक्छौँ एआईको फिल्डमा। अनि यति इम्पोर्टेन्ट ल्याङ्ग्वेज चाहिँ फेरि बिगिनर फ्रेन्डली छ र एकदमै इजी छ सिक्नको लागि। अनि यसको सिन्ट्याक्सहरू पनि एकदमै सिम्पल छ। अनि त्यसपछि यो धेरै मल्टिपल फिल्ड्सहरूमा युज हुन्छ, जस्तै AI, data science, web development, धेरै कुराहरूमा चाहिँ युज हुन्छ। र यो चाहिँ मेन कुरा future proof skill in the AI era हो। सो एआईले जब खान्छ भनेर भने पनि पाइथन सिक्यो भने चाहिँ तपाईँको जब कहिले पनि जाँदैन, किनभने यो चाहिँ फ्युचर प्रुफ स्किल हो। So now let's learn Python. र सबभन्दा फर्स्टमा हामीले चाहिँ पाइथनलाई कसरी इन्स्टल गर्ने त्यो सुरु गर्छौँ। पाइथनलाई इन्स्टल गर्नको लागि चाहिँ म मेरो ब्राउजरमा आइसकेँ। सो यसमा चाहिँ मैले अब पाइथन डाउनलोड भनेर लेख्छु। सो त्यो लेखिसकेपछि यहाँ फर्स्टमा जुन लिङ्क आउँछ म त्यसैमा जान्छु, python.org भन्ने लिङ्क आउँछ। सो यसमा म गएँ। गइसकेपछि यो माथिपट्टि मैले क्लिक गर्दिनँ, यो तलपट्टि get the stand alone installer भनेर भनेको छ, त्यसलाई चाहिँ मैले क्लिक गर्छु है। यो 3.14.3 है त, तपाईँहरूले गर्दाखेरि अलिकति नयाँ भर्जन पनि आउन सक्छ, तर यो तलको चाहिँ क्लिक गर्नु होला। सो मैले यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि मेरो यतापट्टि डाउनलोड भयो। डाउनलोड भइसकेपछि मैले यसलाई थिच्छु। थिचिसकेपछि यो रन हुन्छ है त। सो अब मैले रनमा थिच्छु। रनमा थिचिसकेपछि एउटा कुरामा चाहिँ ध्यान दिनुपर्छ, तपाईँहरूले यो दुइटैमा टिक लाउनुपर्छ। यो दुइटामा टिक लाउन बिर्स्यो भने चाहिँ फेरि तपाईँको पाइथन राम्रोसँग नचल्न सक्छ। त्यसैले एकदम ध्यान दिएर यो दुइटामा चाहिँ टिक लाउनु होला है। अनि त्यसपछि इन्स्टल नाउमा थिच्नु होला। सो एकछिन टाइम लाग्छ, अनि त्यसपछि हाम्रो चाहिँ पाइथन इन्स्टल हुन्छ। र जबसम्म पाइथन इन्स्टल हुन्छ तबसम्म हामी चाहिँ हाम्रो भिएस कोड पनि इन्स्टल गरौँ। सो भिएस कोड चाहिँ हाम्रो कोड एडिटर हो, जसमा चाहिँ हामीले पाइथनको कोडहरू लेख्छौँ। So let's do that. So त्यसको लागि मैले भिएस कोड डाउनलोड भनेर लेखिदिन्छु, अनि त्यो हाम्रो डाउनलोड भइरहेको छ। मैले यो फर्स्ट लिङ्कमै क्लिक गरेँ। क्लिक गरिसकेपछि मेरो चाहिँ विन्डोज हो, त्यसैले मैले विन्डोजमा क्लिक गरेँ। विन्डोजमा क्लिक गरिसकेपछि माथिपट्टि आफै चाहिँ यो डाउनलोड हुन सुरु हुन्छ। यो मेरो यता माथि सुरु भइसक्यो। अब एकछिन टाइम लाग्छ डाउनलोड हुन। ओके, डाउनलोड भइसकेपछि म यसलाई अहिले क्लिक गर्दिनँ, किनभने मेरो पाइथन इन्स्टल हुँदैछ। पहिला पाइथनलाई म पुरै इन्स्टल हुन दिन्छु, त्यसपछि म यसमा चाहिँ क्लिक गर्छु। सो फाइनल्ली मेरो पाइथन इन्स्टल भयो। अब इन्स्टल ठिक ठिक तरिकाले भयो कि भएन भनेर चेक गर्नको लागि चाहिँ म मेरो टर्मिनलमा जान्छु। सो फर्स्टमा म यसलाई क्लोज गरिदिन्छु, त्यसपछि म चाहिँ मेरो टर्मिनलमा जान्छु। मैले यहाँ सिएमडी भनेर टाइप गर्छु, त्यसपछि मेरो कमान्ड प्रम्प्ट चाहिँ खुल्छ। सो खुलिसकेपछि यसभित्र मैले अब पाइथन भनेर लेख्छु, अनि त्यसपछि स्पेस दिएर ड्यास ड्यास भर्जन भनेर लेख्छु। स्पेस दिन एकदमै जरुरी छ, पाइथन स्पेस ड्यास ड्यास भर्जन। त्यसपछि मैले इन्टर गर्छु। इन्टर गरिसकेपछि यसरी तपाईँहरूको चाहिँ पाइथन 3.14.3 भनेर यसरी देखायो भने चाहिँ तपाईँहरूको पाइथन सक्सेसफुल्ली इन्स्टल भयो। यदि देखाएन भने चाहिँ तपाईँहरूले इन्स्टल गर्नुभएको मिलेन, फेरि एकचोटि चाहिँ राम्रोसँग इन्स्टल गर्नु होला। र केही गर्दा पनि कसैको चाहिँ इन्स्टल भएन भने के तरिका गर्दा हुन्छ भन्दा तपाईँको माइक्रोसफ्ट स्टोरमा गएर चाहिँ पाइथन डाउनलोड गर्यो भने पनि कहिलेकाहीँ चाहिँ चल्न सक्छ। ओके, सो फाइनल्ली हाम्रो पाइथन इन्स्टल भयो। अब हामी हाम्रो भिएस कोड पनि इन्स्टल गर्नतिर लागौँ। सो मेरो डाउनलोड भएको भिएस कोडलाई मैले थिचेँ, त्यसपछि यो चाहिँ रन हुन्छ। सो मैले रनमा थिचेँ। सो मैले ओके गरेँ फर्स्टमा, त्यसपछि मैले I accept गरेँ, त्यसपछि मैले नेक्स्ट गरेँ, त्यसपछि मैले यस गरेँ, त्यसपछि मैले नेक्स्ट गरेँ। अब यहाँ एकदमै इम्पोर्टेन्ट काम गर्नुपर्छ, यो सबैमा नै तपाईँहरूले टिक लगाइदिनु है, यो सबैमा टिक लगाएको हुनुपर्छ। नभए चाहिँ यो एड ओपन विथ कोड भन्नेमा तपाईँले टिक लाउनु भएन भने चाहिँ पछि त्यो ओपन गर्दाखेरि गाह्रो हुन्छ तपाईँलाई। त्यसैले यो सबैमा टिक लगाइदिनु अनि त्यसपछि नेक्स्टमा जानु।
अनि त्यसपछि इन्स्टलमा थिच्नु, अनि यो इन्स्टल हुन्छ है त। इन्स्टल हुन एकछिन टाइम लाग्छ, अनि एकछिन टाइम सकिसकेपछि हामी यसभित्र एउटा एक्सटेन्सन पनि हाल्छौँ पाइथनको। सो फर्स्टमा इन्स्टल हुन दिउँ यसलाई। सो फाइनल्ली हाम्रो भिएस कोड पनि इन्स्टल भयो। इन्स्टल भइसकेपछि अब म यसलाई टिक मार्कबाट हटाइदिन्छु, किनभने अहिले मलाई भिएस कोड खोल्नु छैन। अनि म यत्तिकै फिनिस गर्छु। सो फिनिस भइसकेपछि म चाहिँ मेरो डेस्कटपमा आउँछु, अनि त्यसपछि म चाहिँ एउटा नयाँ फाइल बनाउँछु है त। सो नयाँ फाइलमा नयाँ फोल्डर बनाउँछु है। सो मैले न्यू फोल्डरमा गएँ, अनि त्यसपछि म यसलाई चाहिँ पाइथन ट्युटोरियल भनेर लेखिदिन्छु है। र यही फोल्डरमा चाहिँ मैले जति पनि बनाउँछु यही फोल्डरभित्र बनाउँछु, जति पनि तपाईँहरूलाई पढाउँछु यही फोल्डरभित्र राख्छु है त। सो अब मैले यसलाई ओपन गरेँ। ओपन गरिसकेपछि मेरो यो चाहिँ खुल्यो। अब मैले यहाँ राइट क्लिक गर्छु नि, यहाँ ओपन विथ कोड भन्ने कुरा देखाउनुपर्छ, जुन अघि नै हामीले टिक लगाएका थियौँ नि, त्यो चाहिँ यही देखिनको लागि हो है। अब मैले यसलाई चाहिँ क्लिक गरिदिन्छु ओपन विथ कोडलाई। सो क्लिक गरिसकेपछि मेरो चाहिँ भिएस कोड खुल्छ। सो खुलिसकेपछि तपाईँहरूकोमा चाहिँ welcome सोलकम भनेर देखाउन सक्छ, त्यसलाई चाहिँ क्लोज गर्दा हुन्छ। त्यो पेजलाई माथिपट्टि यता क्लोजको सिम्बल हुन्छ, त्यसलाई क्लोज गरिदिने। अनि यता साइडमा आएर चाहिँ तपाईँहरूले के गर्ने त भन्दा सबभन्दा फर्स्टमा एउटा नयाँ फाइललाई क्रिएट गर्ने है त। सो मैले यहाँ न्यू फाइलमा थिचेँ, त्यसपछि म फाइलको एउटा नाम हेलो भनेर लेखिदिन्छु है त, hello.py भनेर लेख्छु। सो लास्टमा तपाईँहरूले पिवाई चाहिँ लेख्नै पर्छ है, फेरि डट पिवाई लेखेन भने चाहिँ त्यो पाइथनको एक्सटेन्सन हुँदैन, पाइथन फाइल चाहिँ हुँदैन। त्यसैले अगाडि जेसुकै लेख्नु, लास्टमा डट पिवाई भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। सो यो लेखिसकेपछि यसभित्र मैले पाइथनको कोड चाहिँ लेख्नुपर्ने हुन्छ है। अनि त्यसपछि यहाँ do you want to install recommended Python extension भनेर चाहिँ भन्दैछ। मैले यसैलाई इन्स्टल थिच्न पनि सक्छु, तपाईँहरूकोमा यो देखाइरहेको छैन भने। यो देखाइरहेको छैन भने चाहिँ के गर्ने त्यो पनि म चाहिँ सिकाउँछु। यो देखाएको छ भने त सिधै इन्स्टल गरे हुन्छ, देखाएन रे बाइचान्स कसैकोमा, अब के गर्ने त? त्यतिखेर यहाँ एक्सटेन्सन भन्ने एउटा कुरा हुन्छ, मेरो चाहिँ यहाँ लुकेर बसेको छ। म यहाँ एक्सटेन्सनमा गएँ, अनि त्यसपछि एक्सटेन्सनमा गएर मैले पाइथन भनेर सर्च गर्छु। सो यो पाइथन भनेपछि तलपट्टि माइक्रोसफ्ट लेखेको हुन्छ, माथिपट्टि पाइथन लेखेको हुन्छ है। पाइथन डिबगर होइन है, पाइथन मात्र लेखेको हुनुपर्छ त्यसमा। सो पाइथनमा मैले क्लिक गर्छु। क्लिक गरिसकेपछि यसलाई मैले इन्स्टल गर्छु। सो अलिकति टाइम लिन्छ इन्स्टल हुन। सो फाइनल्ली हाम्रो यो इन्स्टल भयो। अब इन्स्टल भइसकेपछि मैले यसलाई क्लोज गरिदिन्छु। क्लोज गरिसकेपछि फाइनल्ली हामी चाहिँ अब पाइथनमा हेलो वर्ल्ड लेख्दैछौँ। जुन पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्दाखेरि तपाईँले फर्स्टमा हेलो वर्ल्ड भन्ने कुरा लेखेर सुरुवात गर्नुहुन्छ। सो पाइथनमा पनि हामी त्यसै गरी सुरुवात गरौँ र यसमा हेलो वर्ल्ड लेख्न एकदमै सजिलो छ। सो फर्स्टमा हामीले प्रिन्ट भनेर लेख्छौँ, अनि प्रिन्ट भनेर लेखिसकेपछि हामीले ब्राकेट दिन्छौँ एउटा। ब्राकेट दिइसकेपछि हामीले चाहिँ कोटेसन दिन्छौँ, डबल कोट दिन्छौँ, अनि त्यसभित्र चाहिँ यसरी हेलो अनि त्यसपछि वर्ल्ड भनेर लेखिदिन्छौँ। सो यति लेखिसकेपछि हाम्रो हेलो वर्ल्डको कोड चाहिँ कम्प्लिट भयो। अब यसलाई हामी रन पनि गर्छौँ। रन गर्नको लागि तपाईँको यता माथिपट्टि यहाँ रन पाइथन फाइल भन्ने एउटा चाहिँ बटन हुन्छ, त्यसमा तपाईँले थिच्न सक्नुहुन्छ। त्यसमा थिचिसकेपछि हाम्रो यहाँ तल चाहिँ के देखाउँदो रहेछ हेरौँ। सो फाइनल्ली हामीले हेलो वर्ल्डलाई प्रिन्ट गऱ्यौँ। सो यसरी चाहिँ हामीले पाइथनमा हेलो वर्ल्डलाई प्रिन्ट गर्न सक्छौँ। र कङ्ग्रेचुलेसन्स, तपाईँहरूले पाइथनमा आफ्नो फर्स्ट कोड लेख्नुभयो। अब चाहिँ तपाईँलाई कसैले पनि भन्न सक्दैन कि तपाईँले पाइथन चलाएको छैन भनेर। हो, तपाईँलाई पाइथनको अरू चिज आउँदैन, तर कमसेकम तपाईँलाई पाइथनमा हेलो वर्ल्ड चाहिँ लेख्न आउँछ। त्यतिसम्म चाहिँ तपाईँले सिक्नुभयो। यो चाहिँ तपाईँहरूको पहिलो माइलस्टोन है त। सो खुसी लागेको छ भने कङ्ग्रेचुलेसन्स भनेर कमेन्टमा पनि लेखिदिनु होला। ओके, सो यसपछि अब एक दुईवटा चिजहरूलाई प्रिन्ट गरौँ न त। जस्तै तपाईँहरूले मलाई आफ्नो नाम प्रिन्ट गरेर देखाउनु है त। ल, आफ्नो नाम प्रिन्ट गर्नलाई के गर्ने, म मेरो नाम प्रिन्ट गर्छु। सो मैले मन्दिप भनेर लेख्छु, ढकाल भनेर लेख्छु। सो यो चाहिँ मेरो नाम हो। अब मैले यसलाई प्रिन्ट गर्छु। सो प्रिन्ट गर्दाखेरि मेरो नाम पनि देखेको छ। अझै एक दुईवटा चिजहरू प्रिन्ट गरौँ न त। ल, जस्तै अब मेरो कन्ट्रीको नाम प्रिन्ट गरौँ होइन, my country is Nepal भनेर प्रिन्ट गरौँ। सो यसरी पनि मैले चाहिँ प्रिन्ट गर्न सक्छु। सो अब म तपाईँहरूलाई एउटा टास्क दिन्छु। तपाईँहरूलाई पाँचवटा जे जे प्रिन्ट गर्न मन लाग्छ त्यो त्यो कुराहरू प्रिन्ट गर्नु। जस्तै my country is Nepal, I live in here होइन, my hobby is this, I like to do this भनेर त्यस्तो पाँचवटा चिजहरू चाहिँ पाइथनमा प्रिन्ट गर्नु त ल। अनि प्रिन्ट गरिसकेपछि तपाईँले त्यो कोडलाई चाहिँ कमेन्टमा पनि पठाउन सक्नुहुन्छ है। तपाईँलाई रमाइलो लाग्छ भने चाहिँ अरूहरूले पनि मेरो कोड देखोस् भन्ने चाहनुहुन्छ भने चाहिँ कमेन्टमा त्यो कोड पठाउन पनि सक्नुहुन्छ। ओके, सो कङ्ग्रेचुलेसन्स, तपाईँहरूले पाँचवटा चाहिँ पाइथनमा केही कुराहरू प्रिन्ट गर्नुभयो। अब यसपछि we are moving on to the next topic and that is comments.
सो कमेन्ट्स भनेको चाहिँ वास्तवमा ह्युमनहरूलाई कोड एक्सप्लेन गर्नको लागि चाहिँ युज गर्ने चिज हो है। र यो पाइथनमा चाहिँ कमेन्ट सुरु गर्दाखेरि तपाईँले सिङ्गल लाइन कमेन्ट सुरु गर्नुहुन्छ भने तपाईँले ह्यास लेख्नुपर्ने हुन्छ, मल्टिलाइन कमेन्ट युज गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले इन्भर्टेड कमा दिनुपर्ने हुन्छ। डबल इन्भर्टेड कमा दिए पनि हुन्छ, सिङ्गल इन्भर्टेड कमा दिए पनि हुन्छ, तर ट्रिपल कोटभित्र तपाईँले राख्नुपर्ने हुन्छ। यो दुइटै अहिले एकछिनमा हामी गरेर हेर्छौँ। अहिले मैले अलिकति थ्योरी भनिदिएको। अनि त्यसपछि comments are used to explain code to human. So comment भनेको चाहिँ कम्प्युटरलाई बुझाउनको लागि होइन, हामी ह्युमन्सहरू चाहिँ एकदमै कुराहरू बिर्सिरहेको हुन्छौँ, त्यो हामी ह्युमनलाई सम्झाउनको लागि, कोडले के गर्छ भनेर बुझाउनको लागि, भविष्यमा सम्झिनको लागि चाहिँ हामीले कमेन्ट लेख्छौँ। र कमेन्टको अर्को पनि युज छ, त्यो के हो भन्दा स्टप एक्जिक्युसन अफ कोड। र यो भनेको के हो भनेर चाहिँ अहिले पछि हामी प्र्याक्टिकल गर्दाखेरि नै हेर्छौँ। So let's move on to our VS Code and write some comments. Okay, so मैले यो सबैलाई हटाइदिएँ अनि त्यसपछि मैले लेखेँ I live in Nepal भनेर है त। सो अहिले त कोड छोटो छ अनि सिम्पल पनि छ। पछि कस्तो हुन्छ भन्दा कोडहरू धेरै हुन्छ अनि पछि हामीले बिर्सिँदै जान्छौँ के। अनि बिर्सिँदै गइसकेपछि के हुन्छ भन्दा ह्युमन्सहरूलाई त धेरै गाह्रो हुन्छ। त्यसैले ह्युमन्सहरूलाई सम्झाउनको लागि चाहिँ हामीले के गर्छौँ त भन्दा यहाँ कमेन्ट भन्ने कुरा लेख्छौँ। जस्तै अब यो सपोज 10 लाइनको कोड थियो अरे अनि यसले केही न केही इम्पोर्टेन्ट काम चाहिँ गर्ने थियो अरे। अब त्यो काम के हो भनेर मैले यहाँ लेख्नु पऱ्यो भने चाहिँ मैले यहाँ ह्यास भनेर लेख्छु फर्स्टमा, अनि त्यसपछि this is important code भनेर मैले लेखेँ, अनि it does dash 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 भनेर लेखेँ, यसले केही न केही इम्पोर्टेन्ट काम गर्छ भनेर मैले लेखेँ है त। अब यो लेखेको चिज चाहिँ के हुन्छ भन्दा यो पाइथनले रन गर्दैन है, पाइथनले रन गर्दैन, तलको चिज मात्रै रन गर्छ। यो माथिको कमेन्ट चाहिँ हामीले हेर्नको लागि हो है त। सो एकचोटि मैले यसलाई रन गर्छु है। सो रन गर्दाखेरि I live in Nepal मात्रै देखायो, कमेन्टमा लेखेको कुरा देखाएन, किनभने त्यो चाहिँ हामीले हामीलाई पछिको लागि हेर्नको लागि बनाएको। अनि तपाईँले मलाई एउटा क्वेसन सोध्नुहुन्छ, यो जान्ने भएर अगाडि ह्यास चाहिँ किन राख्नु परेको त, यत्तिकै छोडिदिए भए पनि भइहाल्थ्यो नि, होइन, यत्तिकै पनि त यो देखिरहेको छ, यसै गरे भइहाल्यो नि, किन ह्यास जान्ने भएर राख्नुपर्ने भन्ने पनि लाग्न सक्छ। अब त्यसो गऱ्यो भने के हुन्छ हेरौँ है त। सो त्यसो गऱ्यो भने चाहिँ हाम्रो इरोर देखाउँछ, इनभ्यालिड सिन्ट्याक्स भन्छ। किन? किनभने तपाईँले यत्तिकै स्ट्रिङलाई लेख्न सक्नु हुँदैन। स्ट्रिङलाई लेख्नु छ भने तपाईँले चाहिँ डबल कोटभित्र दिनुपर्ने हुन्छ र डबल कोटभित्र दिइसकेपछि पनि त्यसलाई चाहिँ तपाईँले भ्यारिएबल्सहरूमा दिनुपर्ने हुन्छ। त्यसैले तपाईँले जे पाए त्यही लेख्न पाउनु हुँदैन। जे पाए त्यही यदि लेख्नु छ भने चाहिँ तपाईँले अगाडि के दिनुपर्ने हुँदो रहेछ, ह्यास दिनुपर्ने हुँदो रहेछ। ह्यास लेखिसकेपछि त्यो पछाडि लेखेको सबै कुरा चाहिँ नेग्लेक्ट हुन्छ, त्यो ह्युमनलाई बुझाउनको लागि मात्रै हो है त। सो यो कमेन्टको बारेमा हामीले बुझ्यौँ। सो यसरी हामीले सिङ्गल लाइन कमेन्ट लेख्न सक्छौँ। अब कहिलेकाहीँ चाहिँ हामीलाई मल्टिलाइन कमेन्ट लेख्नुपर्ने हुन्छ, त्यस्तो बेला के गर्ने त? सो म पहिला सिङ्गल कोटबाट सिकाउँछु। 6वटा सिङ्गल कोट लेख्ने यसरी है, 6वटा सिङ्गल कोट लेख्ने, त्यसपछि बिचमा यसरी इन्टर दिने, त्यसपछि आफूलाई जे मन लाग्छ त्यो यसरी मल्टिलाइनमा लेख्ने, अनि यो चाहिँ हाम्रो मल्टिलाइन कमेन्ट भयो है। सिङ्गल लाइन चाहिँ हामीले यसरी गर्छौँ, मल्टिलाइन चाहिँ हामीले यसरी गर्छौँ है त। अब यसैलाई मल्टिलाइन चाहिँ किन बनाउनु नमिलेको त भन्दा यहाँ तपाईँले केही चिज लेख्नुभयो भने यो ह्यासले यसलाई काम गर्दैन, यसको लागि फेरि तपाईँले यहाँ छुट्टै ह्यास लेख्नुपर्ने हुन्छ। अनि धेरैवटा ह्यास लेख्नुको सट्टामा एकैचोटि यसको भित्र लेख्यो भने चाहिँ त्यो सबै कमेन्ट हुन्छ। सो यसरी सिङ्गल कोटबाट पनि कमेन्ट लेख्न मिल्छ, डबल कोटबाट पनि म देखाइदिन्छु। यसरी डबल कोट 6वटा लेख्ने, त्यसपछि इन्टर गर्ने, त्यसपछि यहाँ तपाईँलाई जे मन लाग्छ त्यो लेख्न सक्नुहुन्छ। यो सबै चाहिँ कमेन्ट हुन्छ। सो यसरी पनि कमेन्ट लेख्न मिल्छ, यसरी पनि कमेन्ट लेख्न मिल्छ। र मैले अर्को एउटा कुरा भनेको थिएँ, कमेन्टले चाहिँ कोडको एक्जिक्युसनलाई रोक्छ। अब त्यो चाहिँ कुन बेला युजफुल हुन्छ त म यहाँ देखाइदिन्छु है त। सो म एकचोटि यो सबै कुरालाई हटाइदिन्छु। मैले प्रिन्ट गरेँ, हेलो वर्ल्ड भनेर लेखेँ, त्यसपछि मैले फेरि अर्को कुरा पनि प्रिन्ट गरेँ, हेलो पाइथन भनेर लेखेँ। सो अब मलाई चाहिँ के भयो अरे भन्दा यो हेलो पाइथन भन्ने चिजलाई चाहिँ एकजनाले भन्यो अरे, यो हेलो पाइथन भन्ने चिज एकैछिनको लागि हटाऊ अनि फेरि पछि राख न भनेर भन्यो अरे। अब मैले यसलाई यत्तिकै हटाइदिएँ भने त के हुन्छ, फेरि पछि फिर्ता ल्याउन त मिल्दैन। त्यसैले त्यस्तो केसमा चाहिँ मैले के गर्छु भन्दा एकछिनको लागि यसलाई चाहिँ कमेन्ट आउट गरिदिन्छु। र कमेन्ट गर्ने सर्टकट छ हाम्रो कन्ट्रोल स्ल्यास है। कन्ट्रोल स्ल्यास गऱ्यो भने कमेन्ट हुन्छ, फेरि कन्ट्रोल स्ल्यास गऱ्यो भने कमेन्टबाट बाहिर आउँछ है त। सो तपाईँहरू त्यसमा झुक्किनुहुन्छ भने अगाडि गएर यसरी ह्यास लेख्दा पनि हुन्छ। अब यो कमेन्ट आउट भयो, कमेन्ट आउट भइसकेपछि यो कोड चाहिँ रन हुँदैन। सो हेरौँ है त। सो यो कोड चाहिँ अहिले हटेको जस्तो भयो, हेलो पाइथन भन्ने कुरा रन भएन। अनि एकछिनपछि फेरि एक मिनटपछि मलाई यो कोड देखाउनु पऱ्यो भने मैले फेरि यसलाई कमेन्टबाट बाहिर निकालिदिन्छु अनि त्यो गरिसकेपछि रन गर्छु।
रन गरिसकेपछि हामीले हेलो पाइथन भनेर देख्न सक्छौँ। सो कमेन्टलाई चाहिँ हामीले यसरी पनि युज गर्न सक्छौँ। एकैछिनको लागि चाहिँ मलाई कोडलाई हटाउनु छ भने मैले त्यसलाई कमेन्ट दिन सक्छु अनि फेरि पछि मैले चाहिँ त्यो कोडलाई फिर्ता ल्याउन सक्छु। फाइनल्ली हाम्रो पार्ट 1 चाहिँ कम्प्लिट भएको छ र यो भिडियो तपाईँलाई चाहिँ हेल्पफुल भयो भने तपाईँले चाहिँ कमेन्टमा it is helpful भनेर लेख्न पनि सक्नुहुन्छ। र हाम्रो पार्ट 2 चाहिँ चाँडै नै रिलिज हुँदैछ अनि त्यसपछि पुरै कोर्सलाई चाहिँ फलो गरेर कम्प्लिट गर्नुहोला।